लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद।
हुँदै आएका छन्, सीमाहरू मिचिँदै आएका छन्। व्हाइट बडी, न्यारो बडी जस्ता जहाज विमान खरिदमा करोडौँ अरबौँ भ्रष्टाचार हुँदै आएका छन्। यसका विरुद्धमा र सीमा अतिक्रमणका विरुद्धमा र हिजो भारतले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालका महत्त्वपूर्ण क्षेत्रहरू लिपुलेख, कालापानी जस्ता क्षेत्रहरूलाई आफ्नो नक्साभित्र राखेर जुन किसिमले सीमा आफ्नो नक्सा सार्वजनिक गर्यो, त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घले त्यस भारतीय राजदूतावास अगाडि आयोजना गरेको यस विरोध र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वीकार्नुहोस् न्यानो जय नेपाल। इकाइ अध्यक्ष आदरणीय दाजु सञ्जीव ढकाललाई म आग्रह गर्दछु।
जय नेपाल विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घले नेपाल राष्ट्रमा आफ्नो अस्तित्व कायम गरे सँगसँगै नेपालको सामाजिक, आर्थिक र शैक्षिक क्षेत्र मात्र होइन, नेपालको स्वाधीनता, स्वतन्त्रता र सम्प्रभुताको लागि हामीले आफ्नो बलिदानी पूर्ण सङ्घर्ष कायम राख्दै आइरहेका छौँ। वर्तमान परिप्रेक्ष्यमा भारत सरकारले आफ्नो असल छिमेकीको हैसियतलाई भुलेर जुन आफूले सीमा नक्सा उसले सार्वजनिक गर्दै गर्दा नेपालको महत्त्वपूर्ण सामाजिक सामरिक क्षेत्रहरू लिपुलेख, लिम्पुधुरा र कालापानी जस्ता क्षेत्रहरूलाई उसले आफ्नो नक्सामा गद्दारपूर्ण तरिकाले समावेश गरेको छ। यो हामीले सरासर यो भारतीय विस्तारवादी नीति हो, साम्राज्यवादी नीति हो भनेर हामीले विरोध गरेका छौँ। हामीले आफ्नो सीमाको लागि जस्तोसुकै पूर्ण बलिदानी, पूर्ण सङ्घर्ष दिने यहाँनिर चेतावनी दिन चाहन्छौँ। हामी वीर गोर्खालीको नामले मात्रै विश्वमा कहलिएका छैनौँ। नेपालीहरू बुद्धको शान्ति क्षेत्र, बुद्धको प्रिय भूमि पनि हो नेपाली। हामी शान्ति शान्ति भनेर मात्रै बस्न चाहँदैनौँ। भारतले यदि विस्तारवादी नीति नेपालमा लाद्छ भने हिजो भारतले नबिर्सोस्, भारतलाई मुगलहरूले शासन गरे, पोर्तुगिजहरूले शासन गरे, उनीहरू अङ्ग्रेजको गुलाम भएर बस्यो, तर नेपालले आफ्नो स्वाधीनता, सम्प्रभुता कसैलाई बेचेको छैन। हामी नेपाली हिजो जन्मिँदा पनि स्वतन्त्र छौँ, मर्दा पनि स्वतन्त्र छौँ। भारतले यति कुरा एक्का राखे हुन्छ। नेपालीहरूले भारतको जम्मू कश्मीरमा गएर लड्न जानेका छन् भने नेपालीहरूले आफ्नो भूमि रक्षाको लागि भारतीय विस्तारवादको विरुद्ध कालापानी र लिम्पुधुरामा पनि हामी गएर लड्न जानेका छौँ। भारतीय विस्तारवादलाई आज हामी लैनचौरबाट मात्रै होइनौँ, भारतको सीमा क्षेत्रमा गएर पनि हामी चेतावनी दिन चाहन्छौँ। त्यहाँ पुगेर हामी भारतले आफ्नो सीमा क्षेत्र जुन हाम्रो नक्सा उसको उसबाट हटाएन भने, भारतीय सेना त्यहाँबाट हटाएन भने नेपाल विद्यार्थी सङ्घले गएर हटाउने चेतावनी दिन चाहन्छौँ। हामीले नेपाल सरकारलाई यो भन्न चाहन्छौँ कि परराष्ट्र मन्त्री भएको हैसियतले प्रदीप ज्ञवालीले अहिलेसम्म यो सरकारले, यो दलाल सरकारले, भ्रष्टाचारी बलात्कारी सरकारले जुन एउटा मौनता प्रस्तुत गरेको छ, लाचारी प्रस्तुत गरेको छ, आफ्नो भूमि बेच्ने, सत्ता टिकाइराख्ने जुन उसको चाल छ, यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले सङ्घर्षको मैदानबाट जुन घुँडा टेकाइदिने कुरा हामी चेतावनी दिन चाहन्छौँ। विद्यार्थी विभिन्न सङ्घर्षको कार्यक्रमहरू घोषणा हुने जानकारी दिँदै आजको कार्यक्रममा मलाई दुई शब्द राख्न दिनुभएकोमा साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
कार्यक्रमलाई सम्बोधन गरेर कार्यक्रमलाई यहीँ विसर्जन गरिदिन नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य।
यो सिङ्गो विश्वमा परिकल्पना गरेका मार्क्सका चेलाहरूले सिङ्गो नेपाललाई पनि कुन ठाउँमा लगाएर विलय गर्ने हुन् भन्ने कुरा हामीलाई अहिले पनि शङ्का उब्जिएको छ साथीहरू। यस विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस्, हिजोका दिनमा सन् 1962मा चाइना र इन्डियाको द्वन्द्व भइसके पश्चात इन्डियाले आफ्नो सैनिकहरू कालापानीमा राखेको थियो। त्यसबेला पञ्चायती शासकले आफ्नो सत्ता अडिग गराउनका लागि इन्डियासँग सम्झौता गरेर नतमस्तक गरेर कालापानीमा बसेका सेनाहरूलाई नदेखि जस्तै गरेका थिए। ती पञ्चायतीसँग लडेर आएका पुस्ता हौँ हामी। त्यो पञ्चायतलाई फालेर आएका पुस्ता हौँ हामीले। त्यो पञ्चायतलाई फाल्यो भने अब त्यो कालापानीदेखि सेना पनि फाल्नुपर्छ साथीहरू। आजसम्म हामी चुप लागेर अब हाम्रो मौनताको सीमा नाग्न आँटिसकेको छ। हाम्रो धारणा भनेको नेपाल सरकारले हाम्रो धारणा यथाशीघ्र सार्वजनिक गरोस्, अन्यथा हामीले यसै स्थानबाट, यसै राजदूतावासबाट हामीले इन्डियाको सरकारको धारणा हामीले सार्वजनिक गराउन बाध्य हुनेछौँ। आजको कार्यक्रम हाम्रो कास्टिङ मात्र हो, पुरा फिल्म आगामी दिनमा देखाउनेछौँ भन्दै उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छौँ र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
बाइक निकाल्नु,
काला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल देश बेचुवा सरकार।
हाम्रो सीमा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो सीमा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
लिपुलेख हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
लिपुलेख हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
लिपुलेख हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
नेवी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेवी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो सीमा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो सीमा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो सीमा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
लिपुलेख हाम्रो हो, नालायक सरकार राजीनामा दे,
हाम्रै हो। राजीनामा दे, राजीनामा दे।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार राजीनामा दे,
राजीनामा